गणेशाय नमः। श्री राधा कृष्णाभ्यं नमः। श्री गुरु चरण कमलेभ्यो नमः। परमानन्द परमानन्द सुखमय श्री हरिका माङ्गल्यमय झुलन महोत्सवमा यहाँहरू सबैलाई स्वागत छ। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। आयो सावन अति मन भावन, आज छ वर्षा नाबिच झुलन, आयो सावन अति मन भावन, नभमा प्रियतम नवघन गायक अवनीको यो लहलह कानन, वृन्दावनको कृष्ण धावन, गिरिवरको त्यो झरना पावन, आयो सावन अति मन भावन, आयो सावन अति मन भावन, मयूरा मयूरी नृत्य मनोहर, ओर पर चरीको मार्मिक कलरव, वन उपवनको फलफुल जामुन, मानव साक्षात पावन ऋतु हुन्, आयो सावन अति मन भावन, आयो सावन अति मन भावन। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे। पुराण पुरुषोत्तम भगवान की जय। आनन्द वृन्दावन चम्पुको दिव्यमय स्वरूपमा कविवरज्यू वृन्दावनको आख्यान गर्नुहुन्छ, किनकि जसको बाहिर भित्र सारा प्रकारका वस्तुहरू राधा कृष्ण बनेको छ, त्यो स्थान वृन्दावन हो। रिस, राग, डाह, ईर्ष्या, मोह, मात्सर्य यी सम्पूर्ण डाकुहरूबाट विजय जसले प्राप्त गर्यो, त्यहाँ वृन्दावनका दिव्यमय राधा कृष्ण देव प्रभु त्यो झुलनमा झुल्न सवारी भइबक्सन्छ। जति बेरसम्म कञ्चन हृदय बन्दैन, बाहिरका वृत्तिहरूबाट जीव उन्मुक्ति हुँदैनन्, तबसम्म वृन्दावनीको दिव्यमय निवृत्त निकुञ्जभित्र प्रवेश गर्ने सौभाग्य प्राप्त हुँदैन।
मैले यहाँहरूलाई बिन्ती गरिहालेँ, सबै तीर्थराजहरू र जहाँ घुमे पनि केही समयपछि हामी बिर्सिँदै बिर्सिँदै जान्छौँ, होइन? तर श्रीधाम वृन्दावनभित्रको प्रवेश एकचोटि मात्र भएछ भने बाँचिन्जेल पनि त्यो अरू नव नवायमान भएर आउँछ। यहाँले भागवतमा सुन्नुभएको छ, तरुणी तनयाविति, अथवा त्यहाँ बुढो मान्छे गयो भने तरुण भएर आउँछ। किनकि भावको सबै जनले गाएको माङ्गल्यमय गोविन्दको चरण आश्रय जहाँ छ त्यो ठाउँमा जीवहरू सर्वदा तरुण भइहाल्दछ। भक्ति तरुणी हुनुभयो, ज्ञान र वैराग्य तरुणा भए, हाम्रो यो विचार तरुण हुँदै आउँछ। किनकि अरू सोच्ने बाहिरका विकृतिहरू विसङ्गति वस्तुहरू सोच्ने फुर्सदै छैन। किनकि मुक्तिका लागि जनले अथक प्रयास गर्दछन्, तर हजारौँ मुक्त ज्ञानीहरूभन्दा वृन्दावनमा प्रवेश गरेर जय राधे जय श्री कृष्ण हरि बोल यति भन्ने जन छ भने ती विद्वानभन्दा त्यो जन बडो हो। त्यसैले भगवानले आज्ञा भयो, अहम भक्त पराधीन हो, ब्रजबामाहरूलाई आज्ञा भएको छ। कल्पद्रुमाद श्रीमत रत्नगार सिंहासनस्थौ, कल्पद्रुमका स्वरूप राधा कृष्णदेव प्रभु झुलनमा राज गर्नुभएको छ अनि सबै प्राणी मात्रका लागि अभय प्रदान गर्नुहुन्छ। को प्राणी भन्दा जसको हृदयमा काम्य भाव छैन, जसको हृदयमा सम्पूर्ण प्रकारका जगतको स्वभावहरूमा पनि राधा कृष्ण नै दर्शनीय बन्नुभयो। सज्जनहरू, यहाँहरूलाई शङ्का लाग्ला, वृन्दावनभित्र प्रवेश गर्नका साथमा सारा प्रकारका हाम्रा घर गोठ बारी आफन्त सब छोड्नुपर्ने होला भन्ने भाव आउँदो, गएर हेर्नुहोस्, दर्शन गर्नुहोस्। भगवान्ले आज्ञा हुन्छ, यो मन त सर्वदा यही त परिभ्रमण गरिरहन्छ। मन एव मनुष्याणाम कारणम बन्ध मोक्षय, यसलाई कन्ट्रोल गर भनेको, नचाहिने विकारतिर नजाऊ भनेको हो। सर्वदा शुद्ध शान्त सनातनम भगवान परमात्मासँग सम्बन्ध राख्नुहोस् भनेको। दुःख दारिद्र्य वा भञ्जनलाई अमृत तत्त्वको स्वरूपमा प्रवेश गरेर आनन्दको आलोकित गर्नुहोस् भनेको हो। यसैले आनन्दम परब्रह्मेति व्यजनात्, आनन्द नै भगवान हो। त्यस्ता भगवान परमात्मालाई प्राप्त गर्नका लागि सारा प्रकारका मनको वृत्तिलाई जित्नु पर्दछ। जित एव जितेन्द्रिय, बल्ल झुलन महोत्सवको स्वभाव प्राप्त हुन्छ। वृन्दावनको दिव्यमय दोलोस्थली अथवा जहाँ झुलन स्थापना भएको छ, चारैतिर असाध्यै चतुष्कोणिका अथवा चारै कोण बराबर गराएर त्यसलाई असाध्यै राम्रो प्रकारद्वारा सजाइएका छन्। नाना रत्न विचित्र प्रकारका त्यहाँ चाहिँ बुट्टाहरू कुदिएका छन्। कल्पद्रुमहरू ल्याएर राखिएको छ। चारैतिर कदलीका वृक्षहरू छन्। हरिला भरिला नाना प्रकारका पुष्पलताहरू राखिएको छ। चतुष्कोणीका चारै कोणहरूमा सजी सजाउ प्रकारले कल्पद्रुमहरू कल्पवृक्षहरू राखिएका छन् र ती पनि कस्तरी श्रृङ्गार गरिएको छ भने श्रेणी परावन्तरे अथवा श्रेणी गरेर अलग अलग प्रकारका भगवानका दर्शनीय हुने गरिकन ती कल्पद्रुमहरूलाई श्रृङ्गार गरिएको छ। अब यस्तो प्रकारको बीच भागमा हिडोला स्थापना गरिएको छ। हिडोला भन्ने अर्थले झुलन। अब यहाँले बोधन गर्नुपर्यो, चारतिर कथा मण्डप बनाउँदा जस्तो प्रकारद्वारा बनाइन्छ, यही प्रकारले कल्पद्रुमहरूद्वारा, कल्पवृक्षहरूद्वारा, कदलीका वृक्षहरूद्वारा सजी सजाउ गरेर अन्तर प्रकारका अलग अलग प्रकारद्वारा सम्पूर्ण देवाङ्गनाहरूको परिकल्पित गरिकन, भगवानका दिव्यमय स्वरूपहरूको परिकल्पित गरिकन अथवा ब्रज देवीहरूका स्वरूपहरूको अङ्कित गरिकन ती कल्पद्रुमहरू सिँगारिएका छन्। मालती, चम्पा, चमेलीका पुष्पहरू राखिएका छन्, जसका कारणले गर्दा असाध्यै सुगन्ध आओस्।
हामी भगवानको सेवा गर्छौँ, अरू बेला जति पुष्प चढाए पनि हुन्छ सज्जनहरू। जब झुलनको समय आउँछ, भगवानको दिव्यमय पर्वको समय आउँछ नि, तपाईँले कति सक्नुहुन्छ त्यति पुष्प निवेदन गर्नुहोस्। किन त्यो समय हो। भोलि त्यो समय सकिएपछि फेरि चढाउँछु भनेर एक डोको फुल ल्याएर चढाउँदा कोही काम छैन, कोही काम छैन। किनकि त्यो पर्व, त्यो समय, त्यो तिथि, त्यो मिति तिम्रो अगाडिबाट निक्लेर गइसक्यो। यसैले सर्वदा चतुरो भएर नवमा प्रियतम नवघन गायक व्रज, अथवा नभमा कहीँ पनि नभएको यो वृन्दावनीय दिव्यमय स्वरूपमा सबै जनले अलग अलग प्रकारका तुम्बुरु बजाइरहेका छन्, गाइरहेका छन्। सबैका मुखमण्डलमा गान देखिन्छ। कस्तो भन्दाखेरिमा राधा र कृष्ण झुलेको सम्झी समस्त झुलेको, बिर्सेर सारा बाहिरी लीला प्रभुमा भुलेको, प्रभुमा भुलेको। गोवर्धनको कालो है मेघ, कृष्णको निलो जल, आमाको मही गाईको दुध, वनको मिठो फल, कृष्ण वनको मिठो फल। गोपहरू सब गोप गोपीहरू अनेक प्रकारका व्यञ्जनहरू बोकेर आएका छन्। ल सुन्नुहोस्, गोपले सँगमा ल्याएका रहेछन् जामुन आदि फल, भोजन गर्न लाग्नु हो कृष्ण लिएर प्यारो बल, मेरा लिएर प्यारो बल, दाजु लिएर प्यारो बल। क्या त्यसै आएको छैन, असाध्यै राम्रो गान बजान पनि गरिरहेको छ। सबैको मनलाई लट्ठ पार्ने गरिकन त्यो भगवानले अनेक प्रकारका सुर तालहरूमा गान बजाइराखिबक्सेको छ। बोली छ मिठो अमृत जस्तो, रूप छ निलो घन, हाँस्दछन् हामी मयूर बनी, जाँदैन काहीँ मन, कृष्ण जाँदैन काहीँ मन, हाम्रो जाँदैन काहीँ मन। वृक्षको सुन्दर टोडका भित्र राम र श्याम छन्, कन्दराभित्र गोपाल बसी सङ्गीत गाउँछन्, सुन सङ्गीत गाउँछन्। राधा र कृष्ण झुलेको सम्झी समस्त झुलेको, बिर्सेर सारा बाहिर लीला प्रभुमा भुलेको। राधा कृष्ण देव भगवान की जय, झुलन बिहारी सरकार की जय। कृपा गरेर आज्ञा भो वनदेवीहरूबाट त्यो चतुष्कोणमा कल्पद्रोममा अति दिव्यमय पुष्पादिहरू श्रृङ्गार गरिए। वृन्दा वनेश्वरी राधा रानी का श्री आज्ञाले गर्दा सम्पूर्ण गोप गोपीहरू त्यसलाई श्रृङ्गार गर्न लाग्नुभयो।
बीज मण्डलकार चतुष्कोणीका जसरी कल्पद्रुमले वेष्टित भएको छ, बीज भागमा झुलनको स्थापना भएको छ र झुलनमा दिव्यमय रसराज स्वरूपिणी भगवती राधा रानी का साथमा भगवान झुलन बिहारी प्रभु राज गर्नुभएको छ। यो दिव्यमय स्वरूपको दर्शन सारा देवहरू गरिरहनु भएको छ। कस्तो देखिन्छ अनि यम शाखा भिरकारी कञ्चन चतुष द्वारा चतुस्तम्भवान भास्वाद रत्न चतुष दीप श्रीमरस तुङ्गे मणि मण्डप यस शाखाग्र विलम्बिनी विरनति स्थूलाभिरानन्दोलिनी बद्वा काञ्चन रज्जुभिर्विजयते प्रेङ्खो लखट्वाहरे या प्राग दक्षिण पश्चिमे तरगमे तुल्यो समस्ताङ्गणे सर्वाभिर्मम सम्मुखेति ककुवाम लक्ष्मीभिरालोभ्यते। यो त असाध्यै राम्रो झुलनको चारवटा ढोकाहरू राखिएका छन्। ती ढोकाहरू यस्तो सजाइएको छ, कल्पद्रुमाद श्रीमत रत्नगार सिंहासनस्थौ, सिंहासनमा स्थापित हुनुभएका राज गरिबक्सनुभएका राधा कृष्णदेव प्रभु चारैतिर सबैले दर्शन गर्छ। पहिले पूर्वतिर सबैले पूर्व दिशामा भगवानको दर्शन पूर्वका जनहरूले देवहरूले दर्शन गर्नुहुन्छ। दक्षिणतिर त्यो जताबाट हेरे पनि परमात्माको दर्शन छ। हेर्नु सज्जनहरू, हाम्रो शरीर त अगाडि एकतिर मात्रै देखिन्छ होइन, तर त्यो झुलनमा यस्तो परमात्माको दर्शन भइरहेको छ। पूर्व पश्चिम उत्तर दक्षिण, जो जताबाट दक्षिणतिर देवताहरू का आराध्य पितृदेवहरू राज गर्नुभएको छ, यमराज हुनुहुन्छ, धर्मराज हुनुहुन्छ, सम्पूर्ण हाम्रा पितृहरू परम्परित पितृगणहरू दक्षिणको दिशाबाट भगवानको दिव्यमय झुलन उत्सवको दर्शन गरिरहनु भएको छ। पश्चिमतिरबाट देवहरू दर्शन, सिद्ध योगीहरू दर्शन गरिरहनु भएको छ। सम्पूर्ण भगवान शिवका पार्षदगणहरू दर्शन गरिरहनु भएको छ। चारैतिर भगवानका सम्पूर्ण देवहरू अप्सरा किमपुरुषहरूले वेष्टित चारै ढोकाहरूमा खचाखच देखिन्छ र भगवान परमात्माको त्यो दर्शनको दिव्यमय आनन्द हेर्दाखेरि चारैतिर चम्मर व्यञ्जन गरिरहेका छन्। गोपाङ्गनाहरू भगवानलाई चम्मर व्यञ्जन गरिरहनु भएको छ। चारैतिरका सबैजनाले आफ्ना आफ्ना स्थानबाट श्री राधा कृष्णदेव प्रभु झुलनमा राज गरिबक्सेको र अति मनोहर स्वरूपको दर्शन गरिरहेका छन् र आफू पनि त्यो झुलनको दिव्यमय आनन्दको स्वभावमा परिलम्पट बनेको अनुभव गरिरहनु भएको छ। र त्यो जुन श्रृङ्गारको दिव्यता हो, त्यो दिव्यता सारा प्रकारका सिद्धिहरू, सारा प्रकारका ऐश्वर्यहरूले परिपूर्ण भएको छ। यसैले यो मण्डपको दर्शन मात्रै गर्नाले पनि देवताहरू, पितृहरू, यक्षहरू, शिवादिगण, ऋषि, दिव्य कुटस्थ ब्रह्मज्ञानी योगीजनहरू सबै के हुन्छन् त भन्दाखेरिमा सबैको आशीर्वचन प्राप्त हुन्छ। यसैले हामीले झुलन महोत्सवको दिव्यमय स्वरूपको दर्शन प्राणी मात्रले गर्नुपर्दछ। अभय चरणारविन्द, त्यो भगवान परमात्मा यस समयमा बाहिर सवारी भइबक्सेर नाना रत्नहरूले, सुगन्धले, पुष्पादिहरूले वेष्टित भएको दिव्यमय कल्पद्रुमले घेरिएको स्थानमा भगवानको दोलोस्थली अथवा झुलन महोत्सव स्थापना भएको छ। सबै देव देवाङ्गनाहरू त्यो परमात्माको दिव्यताको स्तुति गर्दछन् अनि पुष्प वृष्टि गर्दछन् बारम्बार। चारैतिरबाट कसैका पनि नेत्रपटल खाली छैन।
एक निमेष पनि सबैको इच्छा यति मात्र छ, देवताहरूको इच्छा यति मात्र छ, किम पुरुषहरूको इच्छा यति मात्र छ, दिव्य पुरुषहरूको इच्छा यति मात्र छ। के छ भन्दाखेरिमा एक टक लगाएर त्यो परमात्माको घरिघरि बदलिरहने बदलिरहने आनन्दमय स्वरूपको छविको दर्शन गरिरहँ जस्तो लाग्छ। बाहिर मन नजाओस् एकैछिन पनि, एकैछिन पनि आँखा बन्द गर्दाको समयमा जो परमात्माको लीलाको समय हो त्यो छुट्छ कि, त्यो समाप्त हुन्छ कि भन्ने भावनाले एक टक लगाएर परमात्मालाई निहार गरिरहनु भएको छ। परमात्मा झुलनमा अवस्थित भएर सम्पूर्ण प्राणी मात्रका लागि मात्र होइन, देवहरूका लागि परोक्ष अपरोक्ष रूपमा उपस्थित हुनुभएका पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशामा त्यो हिडोला के गर्छ भन्दाखेरिमा परिभ्रमण गर्छ। सज्जनहरूलाई हेर्छ, परिभ्रमण भनेको आफै घुम्छ, तपाईँ हामीले घुमाइरहनु पर्दैन, उसको इच्छाले घुम्छ। सबैलाई दर्शनको लाभ प्राप्त भइरहेको छ। यस्तो प्रकारको मण्डपका बीचमा कल्पद्रुमका स्वरूप श्री राधा कृष्णदेव प्रभु झुलनमा झुलिराखिबक्सेको छ। सबैका हृदय अन्तःकरणमा आनन्द स्वरूप राधा कृष्णदेव बाहिरी रूपमा पनि दर्शनीय बनिबक्सेको छ। हृदयका अन्तःकरणमा पनि आनन्दका स्वरूप श्री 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 राधा कृष्णदेव प्रभु आनन्द प्रदान गर्दै झुलिरहनु भएको छ। जीवको गति यहाँ केही पनि चल्दैन, मनको गति केही पनि चल्दैन, अहङ्कारको गति केही पनि हुँदैन। अहङ्कारहरू सबै यहाँ समाप्त भएर केवल आनन्दको समुद्र मात्र यहाँ बगिरहेको छ। यसैले सबैको हृदय आनन्दमा नै परिलक्षित भएको हुनाले, आनन्दमा नै प्राप्त हुने हुनाले आनन्द स्वरूप भगवानको यो दिव्यमय प्राकृतिक होइन, अप्राकृत, प्राकृतले सम्बन्ध राख्दैन, यो नाशवान होइन, यो त अजम्बरी भएको हुनाले सर्वदा प्रकारद्वारा प्राणी मात्रका लागि अभय प्रदान गर्नेवाला छ, प्राणी मात्रका लागि सुख समृद्धत्व प्राप्त गराउनेवाला छ, प्राणी मात्रका लागि कल्याणको स्वभाव प्राप्त गराउनेवाला छ। त्यस्ता भगवानको दिव्यमय देवताहरूले दर्शन गरिरहनु भएको छ। टाढैबाट निराजनोपि विविधैर अथवा विविध प्रकारका उपचारहरूद्वारा मनै मनै त्यो दिव्यमय झुलनमा आरूढ हुनुभएका राधा कृष्णदेव प्रभुको निराजन उतारिरहेका छन्। यस्तै प्रकारद्वारा वनदेवीहरूद्वारा त्यो परमात्माको दिव्यमय झुलनको उत्सव निहार गरिरहनु भएको छ। नाना प्रकारका पुष्पगन्धादिहरूद्वारा परमात्माको सेवा राधा कृष्ण देव प्रभुको निराजन आदि गरिरहनु भएको छ। र बाहिरी रूपमा जति पनि लीलाहरू हुन सक्छन् ती दिव्य प्रकाशमय भएका लीलाहरू पनि यहाँ चिन्मय हुने गर्दछन्। त्यसैले यो हो प्राकृत चिन्मय लीला। यो के हो भन्दाखेरिमा अप्रकटित। यो प्रकटित कसका लागि भएको भन्दाखेरिमा जसको हृदय वृन्दावन भएको छ, जसको हृदय बाहिरका विषय सङ्गतिहरूबाट रहित बनेको छ, जगतमा रहँदै परमात्माको आशीर्वचन प्राप्त भएको छ, तिनै जनहरूका लागि यो दिव्यमय झुलन महोत्सव प्रकट भएको छ। सम्पूर्ण प्राणी मात्रकै परम कल्याणका लागि नै, आनन्द प्राप्तका लागि नै, आनन्दम परब्रह्मेति व्यजनात्, आनन्दका स्वरूप भगवान परमात्माको दिव्यमय छटामा मिल्नका लागि नै यो अमृत तत्त्वको यहाँ प्राप्त भएको छ। र सम्पूर्ण जनहरूले आफ्ना आफ्ना स्थानबाट लामो डोरी राखिएको छ, उनीहरूले त्यहाँबाट तान्दछन् झुला आफ्ना आफ्नातिर नै राधा कृष्ण देव प्रभुको दिव्यमय झुलन को हल्लिरहेको देख्नुहुन्छ, झुलिरहेको देख्नुहुन्छ र सबैले गाउँदछन्, कदम की डारी झुले राधा प्यारी, झुले राधा प्यारी, झुलावे बनवारी, कदम की डारी झुले राधा प्यारी। कृष्ण मुरारी गिरवर धारी, मोर मुकुट पीताम्बर धारी। कृष्ण मुरारी गिरवर धारी, मोर मुकुट पीताम्बर धारी, मोर मुकुट पीताम्बर धारी। झुलन बिहारी सरकार की जय। जय जय श्री राधे श्याम।